मिनासान कोनिचिवा। आज पनि JLPT N3को भिडियो लिएर आएको छु है, नयाँ भिडियो। ओके, मिनासानलाई एउटा ओनेगाई गर्नु थियो है। भिडियो हेर्दा चाहिँ च्यान्तो लास्टसम्म हेरिदिनु है, अलिकति लङ टाइमसम्म हेरिदिनु है। यत्रो टाइम लाएर भिडियो बनाएको हुन्छ, 2-3 मिनटमा छोडिदिने त्यस्तो पनि हुनुहुन्छ। त्यो भएपछि त्यो भिडियोको ऱ्याङ्क नै तल गिर्ने सम्भावना हुने भएर अलि लङ टाइम हेरिदिनु भयो भने त्यही अब 16-17 मिनटको भिडियो हुन्छ होइन, इम्पोर्टेन्ट कुराहरू टन्नै हुन्छ नि त। सो आफ्नो लागि पनि राम्रो, मेरो लागि पनि राम्रो। सो ओनेगाइसिमासु है त। अनि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। ओके, स्टार्ट गरौँ है त। सुरुको कान्जी र मिनिङ के होला त भन्दाखेरि ओसोरोसी भन्छ। ओसोरोसी, ओसोरोसीको मिनिङ चाहिँ एकदमै डरलाग्दो, कोवाई भन्ने जस्तो मिनिङ हुन्छ। डरलाग्दो भन्ने जस्तो मिनिङ हो। जस्तो कि इक्जाम्पल हेरौँ, तोतेमो ओसोरोसी केकेन ओ सिमासिता, एकदमै डरलाग्दो अनुभव चाहिँ गरेँ भन्ने जस्तो मिनिङ है। अब जेसुकै होस्, जस्तो कि झन्डै झन्डै एक्सिडेन्ट हुन लाग्थ्यो, ह कोवाई भन्छौँ नि हामी होइन, एकदमै अब कोवाई केकेन गरेँ भन्ने जस्तै सेन्स हो। ओसोरोसी भन्ने नि मिनिङ एउटै हो है त। है, नेक्स्ट छौँ मौसिकोमिसो भनेको छ। मौसिकोमिसो भनेको चाहिँ आवेदन फर्म हो क्या, आवेदन फर्म हुन्छ नि, एप्लाई गर्ने फर्म हुन्छ, त्यसलाई मौसिकोमिसो भनेर भनिन्छ। जस्तो कि सेमिनार नि सान्खा सिताई हितो वा मौसिकोमिसो नि जुसो नामाए तो किबौबी ओ खाइते कुदासाई। सो त्यो सेमिनारमा चाहिँ सहभागी हुन मन लागेको मान्छेले चाहिँ त्यो आवेदन पेपरमा चाहिँ आफ्नो एड्रेस, नाम अनि आफूलाई के अरे मन लागेको त्यो हुन्छ नि दिन हुन्छ नि, कहिले चाहिँ अब सान्खा हुने त, कहिले चाहिँ सहभागी हुने त त्यो दिन, किबौबी भने चाहिँ आफ्नो आफ्नो मन लागेको त्यो दिन चाहिँ लेख्नुहोस् भन्ने जस्तो मिनिङ हो है। अर्को चाहिँ फुकुजाचु भन्ने आयो। फुकुजाचुको अर्थ चाहिँ एकदमै जटिल होइन, अलिकति गाह्रो भन्ने जस्तो मिनिङ आउँछ। अब कुनै मोन्दाईहरूसँग रिलेटेड कुराहरू भयो होइन, फुकुजाचु होइन, सिगोतो पनि कहिलेकाहीँ फुकुजाचु भन्न मिल्छ। सो के चाहिँ होला सेन्टेन्समा हेरौँ एउटा, कोनो मोन्दाई वा फुकुजाचु नानोदे कम्प्युटा ओ चुकात्तेमो जिकान गा खाकारु। सो यो मोन्दाई, यो प्रब्लम चाहिँ एकदमै फुकुजाचु अलि जटिल टाइपको भएकोले कम्प्युटर युज गरे पनि टाइम लाग्छ भन्ने जस्तो मिनिङ हो है। नेक्स्ट छौँ नागारेरु। नागारेरु भनेको बग्नु, के बग्नु, टाइम बग्नु, खोलाहरू बग्नु हो, त्यस्तो बग्नुलाई चाहिँ नागारेरु भन्छ। सेन्टेन्स हेरौँ, कोनो माची नि वा ओकिना खावा गा नागारेतेमास। सो यो माचीमा चाहिँ, यो ठाउँमा, यो अब सहरमा चाहिँ, अब यो टाउनमा चाहिँ होइन, ठुलो खोला चाहिँ बगिरहेको छ भन्ने जस्तो मिनिङ हो है। नेक्स्ट छौँ रेउस्युसो है। रेउस्युसो यो त अब कतै अब खाइमुनो गर्दा पनि थाहा पाउनुहुन्छ होला होइन, रेसिप्ट त हो नि, रेसिप्ट आफूले खाइमुनो गरिसकेपछि पाउने रेसिप्ट हो। खाइमुनो सिता रेउस्युसो ओ मोराइमास का। सो खाइमुनो गरेपछि चाहिँ रेसिप्ट पाउन सक्छु होइन, त्यो खाइमुनो त गर्नुभयो, त्यसको रेसिप्ट हुन्छ नि, बिल पाउन सक्छु भन्ने जस्तो मिनिङ हो है। ओके, यो पाँचवटा मैले नभनिकन उ गर्नु त, गेस गर्नु त। सुरुको के हो? ओसोरोसी हो है, ओसोरोसी। अनि सेकेन्डको मोसिकोमिसो, मोसिकोमिसो भन्छ है। ओसोरोसी भनेको डरलाग्दो, मोसिकोमिसो भनेको आवेदन फर्म भइहाल्यो। अनि थर्डको फुकुजाचु भन्छ होइन, फुकुजाचु भनेको अलि जटिल टाइपको मोन्दाईहरू भयो होइन, सिगोतोहरू भयो। सो अर्को नागारेरू आछ, बग्नु भन्ने जस्तो मिनिङ हो, खोला बग्नु होइन, टाइम बग्नु भन्ने जस्तो मिनिङ आउँछ। अर्को आयो रेउस्युसो भनेको बिल त हो नि, रेउस्युसो यस्तै टाइपको बिलहरू हुन्छ नि होइन, रेउस्युसो, रेउस्युसो यो त होइन के अरे, अब कहाँ छ रेउस्युसोहरू होइन, टन्ने हुन्छ नि। सो बिल यही त हो नि रेउस्युसो है। जा चुगी स्युचौ आछ है, स्युचौ। यो स्युचौ भनेको चाहिँ आफ्नो भनाइ हुन्छ नि, आफ्नो भनाइलाई चाहिँ अलिकति चुयोकु व्यक्त गर्नु क्या, दाबी गर्नु भन्ने जस्तो मिनिङ। आफ्नो आफ्नो हानासीहरू, आफ्नो इकेनहरू चाहिँ अलिकति चुयोकु भन्नु क्या, यस्तो यस्तो गर्नुपर्छ कहाँ हुन्छ, मैले भने गर्नुपर्छ, त्यो टाइपको अलिकति आफ्नो हानासी चाहिँ अलिक चुयोकु राख्नु होइन, दाबी गर्नु, त्यस्तो मिनिङ हो है। हेर्नु त, मिन्ना जिबुन नो इकेन ओ स्युचौ स्युचौ सितानोदे खाइगी गा नाका नाका ओवारा नाकात्ता। सो सबैले चाहिँ आफ्नो इकेन होइन, भनाइ होइन, धारणा चाहिँ व्यक्त गरेकोले, राखेकोले चाहिँ खाइगी चाहिँ अलिकति चाँडै सकिएन भन्ने जस्तो मिनिङ है। है, अर्को जाउँ सेरी आछ। सेरी भनेको के हो त भन्दाखेरि एरेन्ज गरेर राख्नु होइन, मोनो चिजबिजहरूलाई चाहिँ अलिकति एरेन्ज गरेर राख्नु भन्ने जस्तो मिनिङ हो। हेरौँ त, 書類や本がきちんと整理されていて綺麗な部屋ですね。はい。書類भनेको त्यो डकुमेन्ट, पेपरहरू चाहिँ, पेपरहरू अनि बुकहरू चाहिँ राम्रोसँग एरेन्ज गरेर राखेको एकदम राम्रो सफा रुम रहेछ भन्ने जस्तो मिनिङ हो। है, नेक्स्ट छौँ यारी नाओसु। अच्छा, यारी नाओसु भनेको एकचोटि गरेको कामलाई फेरि पुनः दोहोऱ्याएर करेक्ट गर्नु होइन, फेरि गर्नु भन्ने जस्तो मिनिङ हो है त, फेरि गर्नु। 実験がうまくいかなかったからやり直した。実験आएको छ। जिक्केन भनेको केही कुराको चाहिँ एक्सपेरिमेन्ट है, एक्सपेरिमेन्ट चाहिँ राम्रोसँग नगएकोले होइन फेरि गर्ने गरेँ भन्ने जस्तो, फेरि गरेँ भन्ने जस्तो मिनिङ हो यारी नाओस्ता है। त्यसको चुकी मी ओकुरु आएको छ है। मी ओकुरु भनेको बिदाई गर्नु भन्ने जस्तो मिनिङ। कसैलाई चाहिँ बिदाई गर्नु, तपाईँलाई नै कहिलेकाहीँ के अरे कहिलेकाहीँ भन्नु आएछ के अरे जापान आउने बेला बिदाई गर्नु पर्ला नि, त्यो हो, त्यस्तै बिदाई हो है। कसैलाई फर्किँदा बिदाई गरिदिन्छ नि, त्यही हो। कुनी नि खाइरु युजिन ओ कुकोमादे मी ओकुत्ता। सो कन्ट्रीमा फर्किने साथीलाई चाहिँ एयरपोर्टसम्म चाहिँ बिदाई गरेँ होइन, पठाएँ, एयरपोर्टमा गएर पठाएँ अथवा बिदाई गरेँ भन्ने जस्तो मिनिङ हो है। नेक्स्ट सिजी आछ। सिजी भनेको चाहिँ कसैलाई निर्देशन दिनु, यो गर त्यो गर भनेर निर्देशन दिनुलाई चाहिँ सिजी इन्स्ट्रक्सन पनि भनिन्छ है, सिजी गर्नु है त। कोनो स्योरुई ओ गोजुबु भन्छ है, गोजुबु कपी सित्ते ओइते तो बुखा नि सेजिस्ता। सो यो स्योरुई, स्योरुई भनेको डकुमेन्टहरू होइन, त्यो चाहिँ 50वटा होइन, 50 पिस भन्नु खोजेको है, 50 पिस चाहिँ कपी गर भनेर बुखा, बुखा भनेको चाहिँ कर्मचारी हो है, इम्प्लोइ हो, इम्प्लोइलाई चाहिँ अर्डर गरेँ, निर्देशन दिएँ भन्ने जस्तो मिनिङ हो है। ओके, यो पाँचवटा पनि गेस गरौँ त आफैले। सुरुको आयो स्युचौ है, स्युचौ, स्युचौ भनेको दाबी गर्नु, आफ्नो भनाइहरू, आफ्नो हानासी चाहिँ राख्नु भन्ने जस्तो मिनिङ हो। अर्को आयो सेरी, सेरी भनेको मिलाएर राख्नु, एरेन्ज गर्नु, जस्तो कि कुनै सामानहरू चाहिँ राम्रोसँग मिलाएर राख्नुलाई सेरी सुरु भन्छ। अर्को आयो यारी नाओसु, यारी नाओसु भनेको पुनः गर्नु भन्ने जस्तो मिनिङ हो है। अर्को मी ओकुरु आयो, मी ओकुरु भनेको बिदाई गर्नु भन्ने जस्तो मिनिङ भयो। अनि अर्को लास्टको सिजी, सिजी भनेको चाहिँ इन्स्ट्रक्सन गर्नु होइन, कसैलाई चाहिँ त्यो गर्नु नगर भनेर चाहिँ निर्देशन दिनु, त्यो मिनिङ है। हाई,じゃ次いきます。正直आएको छ है।正直भनेको चाहिँ अनेस्ट टाइपको हो, माजिमे जस्तै हो, माजिमे पनि यसमा इन्क्लुड हुन्छ। नर्मली झुटो चाहिँ नबोल्नेलाई स्यौजिकी भनेर भनिन्छ। झुटो नबोल्ने मान्छेलाई स्यौजिकी नाइतो भनेर भन्नु मिल्छ। अनि हानासीको नाकामा चाहिँ हामीले होइन साँच्चै भन्नुपर्दा, झुटो नबोलिकन भन्नुपर्दा भनेर भन्दाखेरि स्यौजिकिनी मोसियागे मास्तो होइन, स्यौजिकिनी इउतो, साँच्चै भन्नुपर्दा, झुटो नबोली भन्नुपर्दा भनेर भन्दाखेरि हामी कुनै सेन्टेन्स स्टार्ट गर्छौँ नि, त्यसमा पनि यसरी लाउन मिल्छ। ओके, सेन्टेन्सहरू। तानाका सान वा स्यौजिकिना हितो दे उसो हो युवानाई, ठ्याक्कै भइहाल्यो है। सो तानाकाजी चाहिँ एकदमै के अरे के भन्ने अब झुटो नबोल्ने टाइपको होइन, अब माजिमे होइन, इमान्दार भनौँ, इमान्दार मान्छे भएको भएर झुटो चाहिँ बोल्नु हुँदैन। सो इमान्दार भनेर बुझ्दा हुन्छ अरे स्यौजिकीलाई है। नेक्स्ट छौँ खाको। खाको भनेको पास्टमा भनेको विगत भन्ने यस्तो मिनिङ हो, विगत। 今年の夏は過去10年間で一番の暑さだったそうだ。はい。यो वर्षको नाचु समर चाहिँ पास्टकै 10 वर्ष, पास्ट 10 वर्षमै भन्नु खोजेको है, पास्टको विगत 10 वर्षकै के हो त सबसे आचुई भयो रे भन्ने जस्तो मिनिङ हो है। भनेको यो वर्षको आज के अरे समर चाहिँ सबसे 10 वर्षकै सबसे गर्मी भयो रे भन्ने जस्तो मिनिङ हो है, खाको है। त्यसपछि तौच्याकु आयो। तौच्याकु भनेको पुग्नु भन्ने जस्तो मिनिङ हो। अराइभ हुनु हो क्या, अराइभ हुनु, अराइभ हुनु, आइपुग्नु, पुग्नु। आतो गोफुन दे टोक्यो एकी नि तौच्याकु सिमास। अब 5 मिनटमा टोक्यो एकीमा चाहिँ झर्छौँ अथवा अराइभल हुन्छौँ भन्ने जस्तो मिनिङ हो। भन्न खोजेको तौच्याकु भने चाहिँ अब यो बसहरूमा, ट्रेनहरूको कुरा, यो प्लेनहरूको कुरामा तौच्याकु भन्छ, अराइभल है। अनि त्यसको उल्टो के होला त डिपार्चरलाई चाहिँ, त्यो चाहिँ सुप्पाचु भन्छ है, सुप्पाचु, सुप्पाचु र तौच्याकु ठ्याक्कै हान्ता इमी हो, याद गरौँ है त। है, जसो कि ओरेरु आयो। ओरेरु भनेको चाहिँ भाँचिनु भन्ने जस्तो मिनिङ हो, जस्तै पेन्सिल भाँचियो, पिटिक्क भाँचियो भने भाँचिनु है। सो हेर्नु त, कोवेन नो की नो एदा ओ ओत्ते वा इकेमासेन है। कोवेनको कीको हैन, रुखको चाहिँ हाँगा, एदा भनेको हाँगा हो, हाँगा चाहिँ भाँच्न मनाइ छ अथवा भाँच्न हुँदैन भन्ने जस्तो मिनिङ भयो है। ओरेरु भनेको भाँच्नु हो। अर्को आयो ह्यौमेन। ह्यौमेन भनेको सतह हो है, सतह, सर्फेस, सतह है, सतह। के आछ त्यहाँ? चुकी नो ह्यौमेन वा डेकोबोको सिते इरु, डेकोबोको सितेर। ओके, दुईटा मिनिङ आयो। चुकी भनेको के मुन हैन, मुन, चन्द्रमा, चन्द्रमाको ह्यौमेन सतह, सतह चाहिँ के छ त? डेकोबोको। डेकोबोको भनेको चाहिँ अलिकति उबडखाबड क्या, ठ्याक्कै ब्यालेन्स नभएको क्या है, ब्यालेन्स नभएको उबडखाबड टाइपको। अब हाम्रो बाटोहरूमा नि भन्न मिल्छ कि कस्तो उबडखाबडको बाटो भन्छौँ नि हैन, अग्लो होचो टाइपको कि, त्यसलाई डेकोबोको भन्छ। अनि ह्यौमेन भनेको त सतह भइहाल्यो है। है, ओके, यो पाँचवटा पनि गेस गर्नु त। सुरुको स्यौजिकी भन्छ है, स्यौजिकी भनेको इमान्दार, that means उसो ओ इवानाई है। अनि अर्को आयो खाको। खाको भनेको के हो रे? विगत भन्ने जस्तो मिनिङ है, विगत है। अनि अर्को आयो तौच्याकु आएको छ है, तौच्याकु। तौच्याकु भनेको चाहिँ पुग्नु, अराइभ हुनु भन्ने जस्तो मिनिङ हो। त्यसकै उल्टो के भनेको थिएँ मैले? सुप्पाचु है, सुप्पाचु। सुप्पाचुलाई चाहिँ डिपार्चर, जाने भन्ने जस्तो मिनिङ हो हैन। अनि अर्को आयो चौथो ओरेरु, ओरेमास, भाँचिनु भन्ने जस्तो मिनिङ भयो। अनि लास्टको ह्यौमेन हो है, ह्यौमेन भनेको सतह हो है, सतह है। चा चुकी जाउँ, जियु आयो। जियु भनेको के हो? फ्री हुनु, स्वतन्त्र भन्ने जस्तो मिनिङ हो है। जियु भनेको स्वतन्त्र टाइपले आफू खुसी हैन, त्यस्तो सेन्स हो है। हेर्नु त, कोचिरा नो चिरासी वा गोजियु नि ओतोरी कुदासाई है। यहाँ रहेको चिरासी, चिरासी भनेको नर्मल त्यो एडभर्टिजमेन्टको पेपरहरू हुन्छ नि, हो त्यसलाई चिरासी भन्छ। त्यो चिरासी चाहिँ जियुनी भनेको फ्रिली लिनुहोस् भन्ने जस्तो मिनिङ क्या, पैसा सैसा पर्दैन, आफ्नो इच्छा अनुसार लिनुहोस् त्यस्तो सेन्स है। मुर्योको मिनिङ होइन फेरि, फ्री भने फ्री होइन, पैसा नलाग्ने त्यस्तो होइन कि आफ्नो इच्छा अनुसार लिनुहोस् भन्ने जस्तो मिनिङ हो है त, स्वतन्त्र रूपले लिनुहोस् त्यस्तो सेन्स है। त्यसो कि हौरिचु आयो है, हौरिचु भनेको ल हो है, ल है, कानुन। दाइगाकुते हौरिचु हो बेन्क्यो सिमास्ता। सो दाइगाकु भनेको युनिभर्सिटीबाट, हौरिचु भनेको लको अध्ययन गरेँ हैन, कानुनको अध्ययन गरेँ भन्ने जस्तो मिनिङ भयो है। चुकी खानको, खानको भनेको चाहिँ साइट सिङ हो हैन, जस्तो कि नयाँ नयाँ ठाउँ गएर हेर्नु हैन, अवलोकन गर्नु भन्ने जस्तो मिनिङ आउँछ। ट्राभल भन्ने जस्तै मिनिङ हो, र्योको भने जस्तै हो झन्डै सेन्स चाहिँ हैन, र्योको भने हो, साइट सिङ भन्छ इङ्ग्लिसमा, ट्राभल उस्तै उस्तै त हो मिनिङ है। ओके, इचुका टोक्यो ओ युक्कुरी खानको सिताई, कुनै दिन चाहिँ टोक्यो बिस्तारै ट्राभल गर्न मन छ हैन, साइट सिङ गर्न मिल्छ, घुमफिर गर्न मन छ, त्यही हो मिनिङ है त। है, त्यसपछि सेइकेचु आएको छ। सेइकेचु भनेको चाहिँ स्यानिटेसन अथवा क्लिननेस हो है, क्लिननेस चाहिँ हो है। एउटा उ हेरौँ, कोनो होतेरु नो हेया वा इचुमो किचिन्तो सौजी सारेते सेइकेचु दा। सो यो होटेलको हेया हैन, रुम चाहिँ सधैँ राम्रोसँग चाहिँ सौजी गरेको भएर हैन, सौजी भनेको सरसफाइ गरेर एकदमै क्लिन छ भन्ने जस्तो मिनिङ हो है त। है, त्यसपछि ज्यौदान, ज्यौदान भनेको त अब जोक भइहाल्यो नि, जोक। खान्जी चाहिँ अलिकति गाह्रो छ, खान्जीलाई याद गरौँ है, फोकस गरौँ। ज्यौदान भनेको जोक भइहाल्यो है। है, यामादा सान वा योकु ज्यौदान ओ यु ओमोसिरोई हितो देस। है, यामादा चाहिँ एकदमै ज्यौदान के अरे एकदमै जोक भन्ने अलि ओमोसिरोई अलि इन्ट्रेस्टिङ पर्सन हुनुहुन्छ भन्ने जस्तो मिनिङ हो है त। ज्यौदानको खान्जी पनि याद गरौँ है। यो पाँचवटा पनि हेरौँ है त। सुरुको के हो? जियु। जियु भनेको आफ्नो इच्छा अनुसार अथवा स्वतन्त्र रूपले भन्ने जस्तो मिनिङ हो। अनि अर्को आयो सेकेन्डको हौरिचु है, हौरिचु भनेको ल हो, कानुन हो नि त है। अनि थर्डको खानको, खानको भनेको चाहिँ साइट सिङ, ट्राभल हैन, त्यस्तै मिनिङ हुन्छ। अनि अर्को आयो सेइकेचु है, सेइकेचु भनेको क्लिननेस अथवा स्यानिटेसन भन्ने जस्तो मिनिङ हो। लास्टको आयो ज्यौदान है, ज्यौदान भनेको जोक गर्नु भन्ने जस्तो मिनिङ हो, ठिक छ।
ओके, आजलाई यति नै भयो। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you for watching.